मुख्यमन्त्रीजीले गम्भीरतापूर्वक लिनुभएको छ, घटनाको न्यायिक छानबिन हुन्छ, तपाईँहरू आश्वस्त हुनुहोस् भनेर आश्वस्त गराउनु भएको छ।
न्यायिक छानबिन भनेपछि के हो?
विधि र प्रक्रिया छ। हेर्नुहोस्, तपाईँका त्यसका विभिन्न विङ्सहरू छन् छानबिन गर्ने। जिल्ला प्रशासन कार्यालय छ, यहीँबाट नै उच्च स्तरीय एउटा छानबिन आयोग गठन गरिएको छ र तिनले अनुसन्धानका विभिन्न दायरा, विभिन्न टुल्सहरू प्रयोग गरेर छानबिन गर्छ र त्यसमा हामी विश्वस्त हुन सक्छौँ।
अहिले प्रदेश सरकारले गठन गरेको छानबिन समितिले तपाईँहरूले त्यसले गरेको छानबिनमा के हुन्छ?
हुन्छ, सर्वमान्य आयो भने त्यसलाई स्वीकार नगर्ने भन्ने कुरो आउँदैन, तर घटना सबैले बुझ्नु भएको छ। तपाईँहरू मिडियाकर्मीहरूले
के बुझेका छैनौँ हामीले, भन्नुहोस्।
घटना के छ भन्नुहोस् न।
घटना सचिव हिजो कुटिएको छ, सचिव वन मन्त्रालयको सचिव हिजो कुटिएको छ। हाम्रो भनाइ के हो भनेदेखि कसले कुटेको छ, कसरी किन कुटेको छ, त्यो छानबिनले प्रश्न पारोस्। कुटियो कर्मचारीमाथि आफ्नो कार्यक्षेत्रमा इमान्दारिता र लगनशीलतापूर्वक कोही निजामती कर्मचारी, हामीले समग्र नेपाललाई आफ्नो ठानेका छौँ, हामी यही जनताका छोराछोरी हामी पनि हौँ र हामीले यही देशको लागि काम गर्नुपर्छ भन्ने मान्यता हामीले नै बोकेका छौँ। यसरी गर्दा गर्दै पनि कोही कुनै शक्तिबाट कर्तव्य पालनको क्रममा कुनै कर्मचारी उप भेदभाव वा गिद्धे दृष्टि वा अन्य किसिमको कुनै भौतिक आक्रमण हुन्छ भने यो अक्षम्य हुन्छ। हामी यसको नियमानुसार कारबाहीको माग गरेर आएका छौँ। उहाँले हामीलाई चाहिँ तपाईँहरू अहिले आश्वस्त हुनुहोस्, छानबिन हुँदैछ, छानबिन भएपछि फेरि तपाईँहरूलाई
कस्तो कारबाहीको माग गर्नु भएको छ?
तपाईँहरूले 24 घन्टाको अल्टिमेटम दिनुभयो। अब 24 घन्टा बितेपछि फेरि आन्दोलनमा जानुहुन्छ या के छ तपाईँहरू?
यहाँ लेखेकै छौँ सर हामीले, हाम्रा मागहरू 24 घन्टाभित्र न्यायोचित सम्बोधन नगरिए आजबाट सुरु भएको हातमा कालो पट्टी बाँधी विरोध प्रदर्शनको कार्यक्रमलाई परिमार्जन गरी सशक्त दबावमूलक आन्दोलनका कार्यक्रमहरू ल्याउन बाध्य हुनेछौँ भनेर हामीले त्यहाँ सम्पूर्ण यो हाम्रो मधेस भवनभित्र परिसरको सम्पूर्ण कर्मचारीहरूलाई लिएर एउटा ग्राउन्ड जिरोबाट सबैबाट सहमति लिएर सिबिएको नेतृत्वमा, आधिकारिक ट्रेड युनियनको नेतृत्वमा चाहिँ हामी ज्ञापन पत्र बुझाउने आन्दोलनका कार्यक्रम हामी अहिले यो बुझाएर आउँछौँ।
के को?
बुझाएर सिडिओ साहबलाई बुझाएर आइसकेपछि हामी हेर्छौँ, 24 घन्टाको टाइम दिएको छौँ, टाइम स्टार्ट्स फ्रम now, 3 बजे, भोलि 3 बजेसम्म केही भएन तत्कालै हामी आजैको जुन आन्दोलनको जिम्मेवारी लिएको संस्थाहरू छ भोलि फेरि बस्छौँ र नयाँ आन्दोलनका कार्यक्रम।
कस्तो कारबाही भन्नुहोस् त?
कस्तो कारबाही भन्न खोजेको?
कारबाही तपाईँहरूले स्पेसिफाई गर्नुभएको छ नि, कस्तो किसिमको कारबाही?
कारबाही होइन, तपाईँले कर्मचारीलाई पिट्नुभयो छानबिन होला, वा पिट्नु भएन छानबिन होला। हाम्रो चाहिँ के हो भने हाम्रो कर्मचारी पिटेको छ, सचिव विद्यानन्द झाको तपाईँहरूले फिजिकल एपियरेन्स हेर्नुभयो भने सोझै पिटा खाएको जस्तो देखिन्छ, ठिक छ। त्यसपछि नियम कानुन छ, हेर्नुहोस् यो कानुनी राज्य हो, कानुनमा कुन अपराध गर्नेलाई के सजाय भन्ने प्रष्ट व्यवस्था छ। म कानुनको विद्यार्थी होइन, हामीले यति बुझेका छौँ गल्ती गर्ने दण्डित हुनुपर्दछ र कानुनले उसलाई दण्डित गर्दछ।
तर तपाईँको।